हस्।
ल, हिजो पढेकोसम्म त याद होला, हिजो एट्रिब्युट भन्ने पढेको थियो होइन? यो बिडिओ ट्याग भन्ने छ कि यो चाहिँ यसलाई हेरौँ। यहाँनिर यहाँ पनि छ, देखेर यहाँ अन गर्छु। यो यता कोटेसनभित्र छ। अब यहाँनिर यो यसको म आउटपुट देखाउँछु पहिला, तिमीहरू ठ्याक्कै बुझिहाल्छ। यहाँनिर यो बिडिओ ट्याग छ होइन, the HTML BDO tag is used to override the current text direction के। जस्तो अहिले हामीले जे कुरा लेख्छौँ, जस्तो यो हाम्रो लेफ्ट, यो हाम्रो लेफ्ट भयो होइन, यो भनेको हामीले लेख्ने भनेको लेफ्ट टु राइट होइन, हामीले लेखिरहेको छ नि त आरएजिएसटी। तर कुनै कुनै ल्याङ्ग्वेज के हुन्छ भन्दाखेरि कुनै कुनै ल्याङ्ग्वेज भनेको चाहिँ उल्टो लेख्छ क्या, राइट टु लेफ्ट लेख्छ क्या। तिमीहरूलाई थाहा छ होला कुनै, I don't know ठ्याक्कै, तर राइट टु ए उल्टो भएछ, राइट टु लेफ्ट लेखेको हुन्छ कि होइन। अब यो यस्तो चाहियो भने चाहिँ यो भिडियो ट्यागभित्र हामीले यसरी कन्टेन्टलाई राख्यो भने चाहिँ यसरी हेर है, अब यहाँनिर हेर, यो चाहिँ हेर, this line will be written from right to left। यहाँनिर हेर त, THIS this line will be written from right to left, बुझ्यो?
बुझ्यो।
अब यता हेर, यसलाई यहाँनिर कि आरटिएल भनेको चाहिँ राइट टु लेफ्ट है। अब यहाँनिर एलटिआर भयो भने के हुन्छ?
Left to right.
Left to right हो। अब यहाँनिर चाहिँ, अब यहाँनिर यसलाई डिआइआर भनेको के हो? डिआइआर भनेको के हो यसमा?
Attribute.
I'm left to right होइन। अब यसलाई रन गर्नलाई यहाँनिर गो लाइभमा क्लिक गरिदियो भने होइन, यो भनेको I'm left to right भयो। अब यसलाई नि म के गर्छु भन्दाखेरि I'm right to left, right to, अब यो चाहिँ के हुन्छ, कुनै कुनै भाषामा चाहिँ के हुन्छ त आरटिएल। अब कहिलेकाहीँ सधैँभरि हामीले अब कहिलेकाहीँ बाहिरको प्रोजेक्टहरू पनि गर्नु पऱ्यो भने यस्तो भाषा पनि हुनसक्छ नि त। उल्टो लेखेँ यहाँनिर होइन, I'm right to left. अब यस्तो खालको कन्टेन्ट चाहियो भने चाहिँ के गर्ने हो त, यसले यस्तो खालको कन्टेन्ट चाहियो भने चाहिँ यो ट्यागभित्र राखेको थियो। भिडियो भनेको यसको यो भिडियो ट्याग भनेको चाहिँ बाई डिरेक्सनल ओभरराइट कसरी लेख्ने भन्ने कुरा मात्र हो। अब तिमीहरूलाई अब जे लेख्दा पनि हो, जस्तो यहाँनिर तिमीहरूले यहाँनिर H1 भनेर राखेको मानौँ होइन, H1मा यो हेलो वर्ल्ड भयो। अब यसलाई पनि हामीले के भित्र राख्न सक्यो त, यदि यहाँभित्र यसलाई चाहिँ नि कन्ट्रोल एक्स गरेर भिडियो ट्यागमा चाहिँ नि मैले यसलाई यदि मैले यहाँभित्र यसरी राखिदिएँ भने यो चाहिँ के हुन्छ, यो चाहिँ आरएलटी लेफ्ट टु राइट भयो, आरएलटी हुन्छ नि के, RLT right to left, control shift R. Okay, यसलाई चाहिँ यहीँभित्र डाइरेक्ट राख्नु पर्दो रहेछ। यो एउटा ट्यागभित्र अर्को ट्याग राख्दाखेरि हेलो अनि H1 लेखेर यसलाई हेलो राखिदिन्छ, कन्ट्रोल सिफ्ट are. Okay, यो मिल्दो रहेछ है त, यो डबल भित्र चाहिँ नमिल्दो रहेछ। डाइरेक्ट हामीले के चाहियो भने यसलाई चाहिँ हेलो लेख्ने, अब चाहिँ आयो। सो यसको काम चाहिँ के रहेछ, यति रहेछ, अरू केही पनि छैन। अब जसरी अब हाम्रो तिमीहरूले वेबसाइटमा तिमीहरूले देख्छ नि इमेजहरू राख्ने भनेर, हेर है त यहाँ इमेजको लागि चाहिँ आइएमजी ट्याग भन्ने छ है त, यहाँ आइएमजी ट्याग भन्ने छ, आइएमजी ट्याग यहाँ चाहिँ आइएमजी ट्याग भन्ने छ। यो चाहिँ ट्याग भयो होइन। अब यो एसआरसी भनेको चाहिँ यो इमेज कहाँ छ भन्ने कुरा हुन्छ, इमेज कुन चाहिँ लोकेसनमा छ भन्ने कुरा, बुझ्यो? अनि एएलटी भनेको चाहिँ त्यो इमेज हाम्रो गुगलले अथवा इन्टरनेटमा त इमेजलाई हेरेर चिन्दैन नि त, त्यो इमेजको चाहिँ नाम दिनुपर्छ कि हामीले जहिले पनि। इमेजको सोर्स भनेको एउटा सोर्स भनेको इन्टरनेटको इमेज पनि ल्याउन मिल्छ हामीले। जस्तो मैले यहाँबाट मेरो वेबसाइटकोबाट एउटा इमेजको लिङ्क लिएर आउँछ है त। जस्तो यो इमेज हो नि त होइन, यसलाई राइट क्लिक गरेर कपी इमेज एड्रेस गरिदिन्छ है त। देख्यो, यो इमेजको सोर्स कहाँ छ? इन्टरनेटमा छ। कहाँ छ? इन्टरनेटमा छ है। अब यहाँनिर आयो मेरो इमेज आयो, तर यो इमेजको सोर्स कहाँ हो?
इन्टरनेटमा।
इन्टरनेटको सोर्स हो। अब यो इमेज चाहिँ केसँग रिलेटेड इमेज हो त? यो यसो हेर्दाखेरि कम्प्युटर साइन्ससँग रिलेटेड इमेज रहेछ नि त होइन, कम्प्युटर साइन्स, बुझ्यो? यसरी चाहिँ के भयो त? इमेज आयो। अब यसको चाहिँ विड्थ भनेर राख्थ्यो भने विड्थ चाहिँ 200 पिक्सल राख्यो भने के भयो? यो सानो भयो नि। यसरी चाहिँ हामीले इमेजलाई पनि अट्याच गर्न सकिन्छ। यो एसआरसी भनेको के हो? यो एट्रिब्युट हो कि होइन?
एट्रिब्युट।
ए अल्ट भनेको नि एट्रिब्युट। अब इमेजको अल्ट र एट्रिब्युट यसको बारेमा चाहिँ यहाँनिरबाट थोरै थ्योरी पढिदिउँ। यहाँनिर image can be improve the design and the appearance of the web page. कुनै पनि वेबसाइटको एपियरेन्स भनेको केले डिफाइन गर्न सक्यो? इमेजहरू राख्यो भने राम्रो देखिन्छ नि होइन? ए इमेजको सोर्स भनेको चाहिँ त्यो हाम्रो इमेज कुन कता छ भन्ने कुरा हो। अहिलेको केसमा हाम्रो इमेज अनलाइनमा छ, इन्टरनेटमा छ, यो हाम्रो सोर्स भयो, इन्टरनेट चाहिँ हाम्रो सोर्स भयो होइन। अब कहिलेकाहीँ अब यहाँनिर यो डे 3 भित्र चाहिँ म एउटा इमेज ल्याएर राख्छु। अब यो इमेज छ कि छैन भन्ने कुरा हो, कम्प्युटरमा होला है त कुनै एउटा इमेज। यहाँ इमेज एउटा कुनै न कुनै इमेज त होला, एउटा भेटेको नि त इमेज पाइथन D7 in Nepali. ल यो इमेज भनेको चाहिँ मेरो कम्प्युटरको इमेज हो। म चाहिँ यसलाई कहाँ लगेर राख्छु भन्दाखेरि यो फोल्डरभित्र लिएर गएर राख्छु है त। यो HTML को डे 3 भन्ने फोल्डरभित्र लिएर गएर यो इमेजलाई राखिदिन्छु। यहाँनिर मेरो फोल्डर छ, यहाँभित्र HTML भित्र डे 3 भित्र लिएर गएर मैले इमेजलाई राखिदिएँ। अब मेरो यो डेस्कटपमा भएको इमेजलाई डिस्प्ले गराउनको लागि चाहिँ के गर्नु पर्यो? IMG। अब इमेजको मेरो सोर्स कहाँ हो त? यो इमेजको सोर्स भनेको त अहिले मेरो यहीँको भयो नि त होइन। अनि अल्ट भनेको चाहिँ केसँग रिलेटेड इमेज हो मेरो? PYTHO Python होइन। अब यहाँनिर इमेजको सोर्स यदि हाम्रो कम्प्युटरमा सोर्स छ भने चाहिँ स्ल्यास गऱ्यो भने यहाँनिर आउँछ कि है day 17 in Nepali dot JPG भन्ने इमेज के हो? मेरो कम्प्युटरमा भएको इमेज हो यो। अब यहाँनिर गएर हेऱ्यो भने इमेज पनि आयो। यो इमेजको डेस्टिनेसन, यो इमेजको सोर्स कहाँ हो? यो इमेजको सोर्स मैले कहाँबाट हालेको यो इमेज?
इन्टरनेटबाट।
यो चाहिँ यो इमेज कहाँबाट लोड भएको?
त्यो त्यही फाइलबाट।
यो मेरो कम्प्युटरबाट इमेज भएको लोड भएको। यो स्ल्यास भनेको यो मेरो फाइलको पाथ दिन आउँछ नि तिमीहरूलाई होइन? होइन, यो त नर्मल कुरा भइहाल्यो, जसले पनि जानिहाल्छ। ल यो भनेको चाहिँ के हो भन्दाखेरि मेरो यो फोल्डर करेन्ट फोल्डरबाट यो इमेजलाई चाहिँ देखाइदियो भनेर भनेको। अब मानौँ कि मेरो यहाँनिर के हुन्थ्यो, एउटा फोल्डर छ अरे इमेजेस भन्ने होइन, इमेजेस भन्ने फोल्डरभित्र चाहिँ यो फाइल छ अरे होइन। अब तिमीहरूले यसलाई रन गर्यो भने यो रन हुँदैन यहाँनिर, किन भन्दाखेरि सोर्स भेटेन यसले। यो फाइल किन रन भएन, इमेज किन रन भएन भन त?
सोर्स नभेटेर।
हो, अब मेरो पाथ बिग्रियो। अब मैले यसलाई अब यसलाई ए, अब यसलाई मैले स्ल्यास थिचेँ भने इमेजेस भन्ने फोल्डरभित्र के छ, यो फाइल छ। अझै यहाँनिर भेटिएन, स्ल्यास लेख्यो भने अब बल्ल के भयो त, मेरो इमेजको पाथ मिल्यो। अब के हुन्छ, यो इमेज सो हुन्छ। इमेजको साइजलाई यदि मैले विड्थलाई कन्ट्रोल गरेँ भने हाइट पनि अटोमेटिकली कन्ट्रोल हुन्छ है त। यसरी चाहिँ हामीले के गर्नु पाइयो, इमेजलाई पनि अट्याच गर्नु पाइयो। बुझ्यो? बुझ्यो? अब यति मात्र होइन कि इमेजिन गर कि के छ भन्दाखेरि अब हाम्रो इमेज भनेको चाहिँ जहिले पनि जस्तो यो HTML भित्र मेरो यो डे 3 भन्ने फोल्डरभित्र इमेज छ होइन, मानौँ यो इमेज चाहिँ यहाँनिर यहीँभित्र कन्ट्रोल सिफ्ट एन मैले यत्तिकै यहाँनिर इमेजेस भनेर बनाएँ। अझै एउटा इमेज लिएर आउँछु म यहाँबाट। इमेज हो यो, यो देखियो भने HIC रहेछ, प्रोफाइल पिक भन्ने इमेज रहेछ यहाँ। यो मेरो इमेज भेटेँ होइन, जोत्रो इमेज भेटेँ मैले, यसलाई ब्याक गरेँ। यो इमेजभित्र चाहिँ मैले यसलाई लगेर राखेँ। अब तिमीहरूको यहाँनिर हेर्ने हो भने अहिले हामीले करेन्ट फोल्डर भनेको HTML day 3 होइन त, यो HTML day 3 भित्र यो फोल्डरभित्र इमेज थियो, मैले यसलाई मजाले लिन पाएँ होइन।
अब तिमीहरूको यहाँनिर जस्तो यो फोल्डरभन्दा बाहिर छ नि त इमेज होइन। अब यसको लागि चाहिँ डट डट स्ल्यास गर्ने हो। डट डट स्ल्यास भनेको एक ब्याक पछाडि आएँ म। यहाँनिर फोल्डर हेर न, म यहाँभित्र छु तर म जानुपर्ने हो यहाँ जानु पर्यो होइन। अनि यो यहाँभित्र गएर यो इमेजभित्र जानु पर्यो नि त। यदि तिमीहरू के गर्नु पर्यो, कहिलेकाहीँ सोर्स पाथको लागि डट डट स्ल्यास अनि इमेजेसभित्रको प्रोफाइल पिक डट इमेजलाई देखाउनु पर्ने हो नि त। यो प्रोफाइल पिक केसँग रिलेटेड छ? अब मान्छेको नाम हो नि त, विशाल रिजाल। अब तिमीहरूले कहिलेकाहीँ सर्च गर्दाखेरि जहिले पनि तिमीहरूले यहाँनिर उस देख्छौ क्या, इमेज सेक्सन देख्छौ। विशाल रिजाल भनेर मैले यहाँ सर्च गरेँ भने तिमीहरूले यहाँनिर इमेजेस सेक्सन भनेर देखाएको छ गुगलमा। अब यहाँनिर इमेज सेक्सन भनेर गऱ्यो भने यदि मैले कहिलेकाहीँ इमेज राखेको रहेछ भने त्यो इमेज आयो कि यहाँनिर। त्यो इमेजको अल टेक्स्ट के हुनुपर्छ? पक्कै पनि विशाल रिजाल भनेर हुनुपर्छ, बुझ्यो? अथवा यहाँनिर मेरो नामसँग रिलेटेड केही कुरा हुनुपर्छ, त्यही भएर मेरो इमेज यहाँ देखियो। यो इमेज, यो इमेज, यो इमेज लिङ्कडिनको इमेज, तर अल्टरनेटिभ टेक्स्ट चाहिँ मैले विशाल रिजाल लगाएको हुनुपर्छ। यो इमेजमा विशाल रिजाल हुनुपर्छ, यो इमेजमा विशाल रिजाल हुनुपर्छ, यो इमेजमा विशाल रिजाल हुनुपर्छ होइन। अथवा युट्युब च्यानलको नाम विशाल रिजाल भएर, वेबसाइटको नाम विशाल रिजाल भएर सर्च इन्जिनमा एपियरेन्स भएको हो होइन, बुझ्यो? अब यहाँनिर किन देखाएन इमेज अझ यहाँनिर राम्रोसँग? ल देख्यो होइन, देख्यो होइन यो कसरी आउँदो रहेछ भनेर। अल्टरनेटिभ टेक्स्ट अब यहाँनिर यो के पाथ बिग्रियो कि के बिग्रियो यहाँनिर राम्रोसँग देखिएन, पाथ त मिल्नुपर्ने हो। डट स्ल्यास इमेजेस, ए डट डट स्ल्यासले दुई स्टेप पछाडि गइदियो है त, डट स्ल्यास हान्नु पऱ्यो। जस्तो एक स्टेप ब्याक जानु पऱ्यो भने डट स्ल्यास है, जस्तो एक स्टेप ब्याक जानु पऱ्यो भने डट, दुई स्टेप ब्याक जानु पऱ्यो भने डट। भनेको म कहाँ पुगेँ थाहा छ? एचटिएमएल भन्ने फोल्डरभित्र पुग्थेँ क्या। मैले के गर्नु पऱ्यो, डट गरेर अनि स्ल्यास हान्नु पऱ्यो। यहाँ इमेजेस भन्ने छ यहाँनिर, dot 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 slash मिल, ए डट डट स्ल्यास मिलिरहेको छ त्यहाँ, डट पिएनजी रहेछ यो, के भएर देखिएन कि क्या हो, पाथ बिग्रियो यसको, इमेज किन देखिएन? यहाँभित्रको profile pic dot PNG control PNG image देखिँदैन। इमेजेस एक्चुअली फोल्डरको फाइल ल यो इमेज किन देखिएन भन्दाखेरि किन पाथ त मिलेछ, यसको फोल्डरको नाम चेन्ज गरी हेरौँ है एकपटक। इमेजेस टू भन्ने फोल्डर त पाथ त मिलेछ त्यहाँनिर, अटोमेटिक सजेसन आउँछ है त, डट डट स्ल्यास होइन, एचटिएमएल डे वानभित्र इमेजेस टू भित्रको प्रोफाइल पिक डट पिएनजी। अब यस्तो अर्को कुरा भनेको चाहिँ जब यसले इमेज देखाउन सक्दैन नि त्यति बेला अल्टरनेटिभ टेक्स्ट देखाइदिन्छ। अनि यति बेला जस्ट यो अल्टरनेटिभ टेक्स्टको अर्को काम भनेको चाहिँ जब इन्टरनेट स्लो हुन्छ नि, इन्टरनेट स्लो हुँदाखेरि पनि के हुन्छ भन्दाखेरि हाम्रो जस्तो टू जीतिर चलाउनु पर्यो भने चाहिँ कहिलेकाहीँ इमेज लोड हुन सक्दैन, त्यति बेला चाहिँ अल्टरनेटिभ टेक्स्ट भनेर पनि देखाइदिन्छ। त्यही भएर जहिले पनि यदि इमेज लोड गर्दैछौ भने चाहिँ अल्टरनेटिभ टेक्स्ट चाहिँ हाल्नु पर्यो है त। जस्तो यो इमेज लोड भएन नि त केही कारणले गर्दाखेरि, त्यति बेला के देख्यो त्यहाँनिर अल्टरनेटिभ टेक्स्ट आयो नि त। अल्टरनेटिभ टेक्स्ट आउँदा के भयो त, हाम्रो वेबसाइट चलाउने युजरलाई के हुने भयो, सजिलो हुने भयो, इजी हुने भयो, बुझ्यो इमेजको बारेमा? हेलो,
बुझ्यो।
यसरी चाहिँ इमेज गर्नुपर्छ। अनि सोर्स भनेको चाहिँ इमेजको सोर्स भनेको दुईटा हुन सक्यो, एउटा भनेको चाहिँ अनलाइन हुन सक्यो, अर्को भनेको चाहिँ हाम्रो डेस्कटपबाट यसरी हाम्रो प्रोजेक्टको फोल्डरभित्र फाइलभित्र चाहिँ यसरी हुन सक्ने भयो, बुझ्यो? ल यो भयो इमेज राख्ने तरिका, वेबसाइटमा इमेज राख्ने तरिका र लिङ्क राख्ने तरिका। फेरि अल्ट एट्रिब्युट, यो अल्ट पनि एट्रिब्युट हो, एसआरसी पनि एट्रिब्युट हो। यसरी चाहिँ इमेज राख्न सकियो। लिङ्कको बारेमा हेरिसक्यो। फ्याब आइकन भनेको के हो अरे तिमीहरूलाई मैले पहिलो दिन पनि भनेको थिएँ, यो माथिपट्टि आउने फ्याब आइकन भन्छ होइन। यो चाहिँ हाम्रो के भित्र हुन्छ, यसमा हुन्छ, हेड ट्यागभित्र हुन्छ, बुझ्यो? अब हेड ट्यागभित्र गएर हामीले मैले चाहिँ यहाँनिर के गर्न मिल्यो, यहाँनिर हेर त के छ, लिङ्क ट्याग भन्ने छ होइन। लिङ्क यस्तो यसरी होइन, लिङ्क भनेर हान्दाखेरि यहाँ फ्याब आइकन भनेर देखाउँछ, यसमा क्लिक गर्नु पर्यो, बुझ्यो? अब यहाँनिर एचआरएफमा चाहिँ इमेजको पाथ दिनु पर्यो है त। हामीले इमेजको पाथ दिउँ यहाँनिर इमेजेसभित्र पाइथन भन्नेलाई नै यो राखिदिउँ। यहाँ माथि हेर त पाइथनको image as a favicon use भयो, यहाँ माथि देख्यो, यहाँ टपमा।
देख्यो।
जस्तो यो घोक्नु पर्दैन है त। जस्तो तिमीहरूलाई यहाँनिर के चाहियो त, यहाँले यहाँनिर लिङ्क भनेर हान्नु पऱ्यो, यहाँ फेभ आइकन भनेर आउँछ। फेभ आइकन भनेको के हो, माथिपट्टि देखिने आइकनलाई फेभ आइकन भन्छ। यहाँ टपमा देखिनेलाई के गर्नु पर्यो त, यहाँनिर यहाँले यहाँनिर लिङ्क हाल्नु पर्यो अनि फेभ आइकनमा जानु पर्यो अनि यहाँबाट इमेजको पाथ हाल्नु पर्यो। जस्तो इमेजको पाथ त जे पनि हुनसक्छ, जस्तो हामीले अहिलेको इमेज छ नि त्यो हाल्न पनि त मिल्छ कि मिल्दैन, अनलाइनबाट लिएर आएको। यहाँ माथि हेर त, control S, control shift R. ल यो इन्टरनेटबाट चाहिँ मिल्छ जस्तो लागेन है त। एचआरएफ देख्नुपर्ने थियो, control shift are half reset हान्दैछु मैले, त्यही पनि देखाइरहेको छैन। ए माथिपट्टि रहेछ नि त, त्यही भएर। ल इन्टरनेटबाट पनि हामीले लिएर आएर राख्न मिल्दो रहेछ त्यो आइकन। इन्टरनेटमा कतै लोकेसनमा छ भने इन्टरनेटबाट पनि लिएर आएर राख्नु पर्दो रहेछ। यहाँनिर हेर त फेभ आइकन आयो, एउटा फेभ आइकन भनेको इमेजै हो यो। अनि यो इमेजलाई पनि यसरी इन्सर्ट गर्न पाइयो। अनि बाइचान्स हाम्रो इमेज देखाएन भने अल्टरनेटिभ टेक्स्ट हाल्नु पऱ्यो। यसले चाहिँ सर्च इन्जिनमा पनि काम गर्छ। जस्तो तिमीहरूले एचटिएमएल भनेर सर्च गर्यो भने के हुन्छ, यहाँनिर इमेजेस भनेर देखाउँछ है होइन, यसरी देखाउँछ। यो चाहिँ एसइओमा पनि काम लाग्छ, सर्च इन्जिन अप्टिमाइजेसन भन्छ, त्यो चाहिँ गुगलमा देखाउनलाई है त। अर्को भनेको पेजको टाइटल। पेजको टाइटल तिमीहरूलाई मैले यहाँनिर एचटिएमएल डे 3 भनेर पहिलादेखि नै गरेर आएको छु, तर यहाँनिर यदि तिमीहरूले वेबसाइटको
कुरा थाहा हुनुपर्छ बिल्ला हुन्छ। घरमा।
ल अब तिमीहरूको यो एचटिएमएल यहाँनिर माथि टाइटल देखिन्छ नि, एचटिएमएल पेज टाइटल भनेर देखाएको छ, यहाँनिर एक्सक्यालिड्रो व्हाइट बोर्ड भनेर देखाएको छ, यहाँनिर लिङ्क देखिरहेको छ होइन। यस्तो चाहियो भने चाहिँ के भित्र लेख्नु पर्यो, हेड ट्यागभित्र है त। यो फेभ आइकन लेख्ने, फेभ आइकन हाल्ने, अनि त्यसपछि गएर टाइटलहरू लेख्ने भनेको हेड ट्यागभित्र। अहिलेको केसमा मेरो एचटिएमएल डे 3 छ। अब तिमीहरूले जे गर्छौ त्यही अनुसार चाहिँ गर्नु पर्यो। यसरी टाइटल ट्यागभित्र हालिन्छ। यो table list blog in like okay buttons I think, यो चाहिँ पछि गरौँ ल। ल तिमीहरूले बुझ्यो आजको मेन भनेको इमेज सबैभन्दा इम्पोर्टेन्ट, यो एकदमै धेरै युज हुन्छ होइन। इमेजहरू हामीले इन्सर्ट गर्नुपर्ने हुन्छ। हिजोको एङ्कर ट्याग, अनि त्यसपछि गएर अर्को भनेको के हुन सक्यो, जस्तो फेभ आइकन र टाइटल पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। टाइटल पनि एकदमै हाम्रो वेबसाइटसँग रिलेटेड टाइटल लेख्नु पर्यो। अनि फेभ आइकन भनेको चाहिँ हाम्रो वेबसाइटको यहाँ माथिपट्टि देखिने आइकन हो, यो राख्नै पर्ने हुन्छ। त्यो कुराहरू भयो। अब यहाँबाट एउटा स्मल एउटा उस गरौँ, के गरौँ भन्दाखेरि प्रोजेक्ट गरौँ। अनि प्रोजेक्ट गर्ने गरेर म मेरो पहिलाको थियो नि एबाउट मी डट एचटिएमएल वाला के हो, त्यो चाहिँ गरिदिउँ है। त्यसमा थोरै थपिदिन्छु म, सायद यो वाला होला सिएमडी। जस्तो यो प्रोजेक्टमा त मेरो के हुन सक्यो एउटा, अब यहाँनिर तलपट्टि आएर यहाँनिर तिमीले के गर्न सक्यो भन्दाखेरि प्याराग्राफ ट्यागभित्र कस्तो नआएको प्याराग्राफ ट्याग नआएर है, पी ट्यागभित्र चाहिँ कन्ट्याक्ट मी भनेर लेख्ने यसरी होइन। पी ट्यागभित्र कन्ट्याक्ट मी लेख्ने, ए ट्यागभित्र अब यहाँनिर आफ्नो वेबसाइटको नाम राख्ने http://facebook.com/VishalRijal, यहाँभित्र विशाल रिजाल भयो। अब यहाँनिर यहाँ आयो नि होइन। अब यसलाई चाहिँ के गरिदिउँ भन्दाखेरि बी ट्याग लगाइदिउँ, बिआर ट्याग। यहाँ विशाल रिजाल आयो। अर्को के हुनसक्छ? अर्को यो विशाल रिजालको फेसबुक भयो। यसरी विशाल रिजाल नाम नलेखेँ, फेसबुक भनेर लेखौँ, ठिक छ। फेसबुकमा भयो। अर्को ट्विटरमा कन्ट्याक्ट गर्ने, यसरी भयो, बुझ्यो? यहाँनिर राखिदिएँ। अब यो मान्छेको माथिपट्टि चाहिँ एबाउट मी विशाल रिजाल मर्निङ स्टार, यहाँनिरपट्टि एउटा इमेज इन्सर्ट हानिदिउँ यो मान्छेको होइन। इमेज इन्सर्ट हानिदिउँ। इमेजको लागि चाहिँ म यहाँनिर इमेजको लागि चाहिँ के गरौँ त, अहिलेको सोर्सलाई पेस्ट हानिदिन्छु है त। म चाहिँ यसलाई नै पेस्ट हानिदिन्छु। यो धेरै ठुलो भयो। विड्थको लागि 400 पिक्सल ल भयो। मर्निङ इन्स्ट्रक्टर भनेर यो इमेज पनि इन्सर्ट भयो। अब अरू के गर्न सकियो त यसमा? यसमा फेभ आइकन पनि हालिदिउँ, एबाउट मी, यहाँ ड्यास गरेर टाइटल पनि राम्रो बनाइदिउँ विशाल रिजाल है त। अब हामी टाइटल पनि राख्न सिकिसक्यो नि त। अनि यहाँनिर यसलाई यहाँनिर लिङ्कभित्र फेभ आइकनमा अब यसको राम्रो फोटो मेरो होला, यहाँ सर्च गर्ने, तिमीहरूले पनि उसबाट हान है त। कुन चाहिँ यो फोटो हालिदिन्छु ल। फेभ आइकन जस्तै छ नि त, कपी इमेज एड्रेस। तिमीहरूले चाहिँ दुइटै तरिकाले गर है त, लोकल्ली पनि अनि उसबाट पनि। यो यहाँ माथि आउँछ, अब आयो है। अब अर्को के भएको, फेभ आइकन पनि हाल्यो। अब त्यो राइट टु लेफ्ट र लेफ्ट टु राइट चाहिँ जस्ट त्यो कन्भेन्स नलेजको लागि यसलाई हामीले डिरेक्टली युज गर्न सक्ने ठाउँ छैन। यो लिङ्कहरू पनि राखियो अनि यो राखियो होइन, अल्ट टेक्स्ट पनि राखियो। राखेर के भयो त, अझै बेटर भयो। यो पेजले अझै राम्रो बनाउँदै जाने, हिजोको कुराहरू पनि यसमै थप्दा भयो, इमेज पनि आयो। अब लोकल्ली इमेज हाल्न पऱ्यो भने आफूले जुन फोल्डरमा काम गर्दैछ त्यो फोल्डरमा इमेज राखेर स्ल्यास गऱ्यो भने त्यसको पाथलाई मिलाउनु पऱ्यो। एक स्टेप ब्याक जानु पऱ्यो भने डट स्ल्यास गर्ने अनि फोल्डरको पाथलाई लोकेसनलाई चेन्ज गर्ने हो कि है त, ठिक छ। तिमीहरूले यति कुराहरू गर्न सक्छ, त्यो प्रोजेक्टमा आफ्नो फोटो राख्न सक्छ। तिमीले कुनै पनि प्रोफाइल बनाउँदै भयो, स्टुडेन्ट प्रोफाइल, तिमीहरू गेमर हो भने गेमर प्रोफाइल जे गराउँदा पनि भयो, तर युज गरेको कन्सेप्टलाई चाहिँ यसरी गर्नु पर्यो। तर तिमीहरूले कुनै पनि वेबसाइट देख्ने बेलामा के देख्छौ, यस्तै कुराहरू देख्छौ, कन्ट्याक्ट गर्ने, यो लास्टमा फुटर देख्छौ होइन। यो जस्तो कन्ट्याक्ट मी भन्नेलाई एउटा एड्रेस ट्याग भनेर हाल्न पनि मिल्छ होला यहाँनिर, मिल्दैन? एड्रेस ट्याग हामीले हिजो पढाएको छ नि। अब यहाँनिर के हुनसक्छ, एड्रेसमा चाहिँ के राख्ने जस्तै
कन्ट्याक्ट अस अन
यो सौरा चितवन, ए सौरा चितवन नेपाली मान्छे यसरी होइन हो।
रचना।
यो के भयो त, अब यसो हेर्दाखेरि यो भयो नि त, बेटर भयो नि त, एउटा web page, realistic web page देखियो। अब यसरी नै सिक्दै जाने हो। यो ट्यागहरू गर्दै गयो, यो ट्याग यो हो, त्यो ट्याग यो हो, इमेज यो हो भनेर भन्दा पनि जस्तो तिमीहरूले मेरो यहाँनिर कहाँ गयो वेबसाइट, अब यो वेबसाइटमा यहाँनिर इमेज राखिरहेको छ, इमेज कसरी आयो भन्ने थाहा पाएन होइन। यहाँनिर फुटर छ, अब यहाँनिर यो बटन छ, यो बटनको बारेमा हामी पछि पढ्छौँ। यहाँ माथि टाइटल किन आयो, इमेज किन आयो, यो सानो लोगो, यसलाई के भन्छ, यसलाई के भन्छ त?
फेभाइकन।
अनि यहाँनिर Vishal Rijal best place for computer science notes भनेर जुन देखाएको छ नि यहाँनिर, यसलाई के भन्छ?
टाइटल।
यसलाई टाइटल भन्छ। यसलाई इमेज हाल्न आयो अब
अँ।
हो। अनि यहाँनिर जस्तो तिमीहरूले विशाल रिजालमा क्लिक गर्दाखेरि यहीँनिर युज भइरहेछ, यो किन भयो होला? यो होममा क्लिक गर्दाखेरि होममा आइरहेछ, नोटमा क्लिक गर्दाखेरि यता गइरहेछ, किन भयो होला? यो के को कारणले भयो होला? एङ्कर ट्यागको कारणले भयो। एङ्कर ट्यागमा मैले अर्को वेबसाइटलाई खोल्न सिकाएँ, तर यदि मसँग मेरै वेबसाइटमा दुई तिनवटा पेज छ भने मैले मेरै वेबसाइटको पेजलाई पनि एङ्करमा राखेर गर्न सक्छु। त्यो चाहिँ हामी बिस्तारै हेर्दै जान्छौँ, बुझ्यो?
अँ।
ल, यो कुराहरूलाई म गिटहबमा पुस हालिदिन्छु यो कोडहरू। तिमीहरूले चाहिँ आजको यो कुराहरू चाहिँ गर्नु पर्यो है त। राम्रोसँग टाइटल लेख्ने अनि इमेजहरू इन्सर्ट गर्न ट्राई गर्ने र लोकल्ली पनि गर्ने, अनि लोकल्ली मात्र होइन अनलाइनबाट पनि कुनै इमेजको लिङ्क कपी गर्न आउँछ नि, कपी इमेज एड्रेस गर्ने, कपी इमेज एड्रेस, इमेजको एड्रेसलाई चाहिँ कपी गरेर अनि त्यसपछि गएर यहाँनिर राख्ने र यो वेब पेज, एउटा वेब पेजलाई चाहिँ बेटर बनाउँदै जाने कि सिकेको कुराहरू त्यसमा एड गर्दै त्यसलाई एचटिएमएलबाट मात्र कसरी बेटर हुन्छ भनेर गर्दै जाने। अनि जब यो एचटिएमएल भ्याइन्छ त्यति बेलासम्म तिमीहरूको के हुन्छ, एउटा सिम्पल एउटा प्रोजेक्ट नै रेडी हुन्छ। सिकेको कन्सेप्टहरूलाई चाहिँ माई पोर्टफोलियोमा चाहिँ एड गर्दै गर्दै जानु पऱ्यो। ल, आजको कुरा क्लियर भएदेखि गिटहबमा पुस हानिदिएको छु कोड, त्यहाँ गएर हेरेर अनि यो सर गर न, बुझ्यो?
हस्।
हुन्छ।
बुझ्यो।